नमस्कार साथीहरू, आज चाहिँ म पानीपुरीको मसला चाहिँ रेडी गर्न गइरहेको छु। यसका लागि मैले आलु उसिनेर राखेको छु, हल्का चना थोरै तेलमा चाहिँ ड्राई गरेर राखेको छु, थोरै हल्का प्याज, खुर्सानी, धनियाँ। अब यो सबै काटेर चाहिँ म पानीपुरीको मसला रेडी गर्दैछु। धनियाँ, पिरो चाहिँ हजुरहरूले आवश्यकता अनुसार हाल्न सक्नुहुन्छ। खुर्सानी चाहिँ धेरै पिरा छन्, त्यही भएर थोरै थोरै राखेँ मैले। कतिको पिरो छ हजुरले अनुसार राख्न सक्नुहुन्छ। यहाँ आलु चाहिँ मिचिसकेको छ, आलु मिचिसकेको छ। अब यहाँ प्याज, अघि काटेको प्याज, खुर्सानी र धनियाँ पनि मैले लगाइसकेको छु। अब यहाँ चना चाहिँ हल्का ड्राई गरिसकेको छ, हल्का मैले तेल लगाएर थोरै गरिसकेको छ। अब यो चाहिँ मजाले मिच्ने, त्यसमा अलिकति नुन, हल्का नुन, धनियाँको पाउडर, धनियाँ पाउडर। अब चाहिँ म यो पानीपुरीको डल्लालाई चाहिँ तार्न गइरहेको छु। हल्का आगोमा चाहिँ तारेर डल्ला निकाल्न गइरहेको छु। पानीपुरीको तातिसकेको छ, यहाँ पानीपुरीको मसला पनि भइसकेको छ, यहाँ पानीपुरीका बलहरू भइसकेका छन्, तारिसकेको छ। अब यहाँ पानीपुरीको पानी बनाउन चाहिँ गइरहेको छु। त्यसका लागि पानी यो चाहिँ हल्का फ्रिजमा चिसो चिसो पारेको पानी हो, तातो पानीभन्दा हल्का चिसो चिसो चाहिँ स्वादिलो हुन्छ पानीपुरीको लागि। अब यहाँ पानी खनिँदैछ। अब यहाँ कागतीको रस, यो चाहिँ कागतीको रस चाहिँ यहाँ निचोरेर राखिसकेको छु। त्यसपछि पानीपुरीको मसला, अब थोरै मरिचको पाउडर चाहिँ लगाउनुपर्छ। अब त्यस पछाडि ज्वानो भयो, नुन, हल्का बिरेनुन चाहिँ हाल्नुपर्छ। यसमा बिरेनुन चाहिँ स्वादिलो, कागती बिरेनुन कडाकडै पार्दा मिठो हुन्छ। अब राम्ररी घोल्ने। पानीपुरीको रस, पानीपुरीको बल, पानीपुरीको अचार सबै रेडी भइसकेको छ। हजुरहरूले पनि घरमै यसरी नै पानीपुरी बनाएर हेल्दी तरिकाले खान सक्नुहुन्छ।
म चाहिँ यति खान्छु।
अलिक खानु न,
दुईटा।
प्रेसर बढ्छ भने होला।
यस्तो खै त आकृति कता हिँड्छ?
ल, पानीपुरीको पानी मसलाहरू सबै, पानीपुरी दारा बल अनि यो चाहिँ अचार मसला भनौँ न, सबै रेडी भइसकेको छ। हजुरहरूले पनि यसरी नै घरमा बनाएर टेस्टी स्वास्थ्यकर पानीपुरी खान सक्नुहुन्छ। हजुरहरूले सबै भिडियो हेरिदिनु भएकोमा धन्यवाद र भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजको यो हेल्दी तरिकाको घरमै आफैले बनाएको पानीपुरी रेसिपी यति नै समाप्त हुन्छ। फेरि पनि अरू अरू भिडियोहरू लिएर आउने नै छु भन्ने बाचा गर्दै आजलाई यति। हवस् त, नमस्कार।